हिमाचल प्रदेशको कुल्लू जिल्ला अन्तर्गत भुन्तर क्षेत्रमा एक नेपाली कामदारलाई नक्कली पुलिस बनेर डराई लुटपाट गरिएको घटना सार्वजनिक भएको छ। एक युवकले आफूलाई पुलिस अधिकारी भन्दै नेपाली मूलका एक व्यक्तिलाई धम्क्याएर सुनसान ठाउँमा लगेर 5000 रुपियाँ लुटेका हुन्। पुलिसले आरोपीलाई पक्राउ गरेको छ। यो घटना 26 मार्चका दिन भएको हो। भुन्तरको सैनिक चोक नजिक स्कुटीमा आएका एक युवकले हेलमेट लगाएर त्यहाँ उभिएका नेपाली मजदुर दिल्ली रामलाई रोकेका थिए। आरोपीले आफूलाई पुलिस अधिकारी बताउँदै चोरीको मुद्दामा फसाइदिने धम्की दिएर जबरजस्ती आफ्नो स्कुटीमा बस्न बाध्य पारेका थिए। त्यसपछि आरोपीले उनलाई सुनसान स्थानमा लगे। पीडितले आफ्नो स्वास्थ्य अवस्था ठिक नभएको बताए पनि आरोपीले थानामा लैजाने धम्की दिँदै गरेका थिए। एकान्तमा पुगेपछि आरोपीले उनको शरीर तलासी लिई खल्तीमा रहेको 5000 रुपियाँ नगद लुटे। त्यसपछि ठुलो अधिकारी ल्याएर आउँछु भन्दै आरोपी फरार भएको थियो। धेरै बेरसम्म कोही नआएपछि पीडितले आफू लुटिएको थाहा पाएका थिए। त्यसपछि 27 मार्चमा दिल्लीरामले भुन्तर पुलिस थानामा उजुरी दिएका थिए। पुलिसले घटनालाई गम्भीर रूपमा लिएर अनुसन्धान सुरु गर्यो र कुल्लुको ढालपुर निवासी 34 वर्षीय मोहित शर्मा नामक युवकलाई पक्राउ गरेको छ। पुलिसका अनुसार लुटिएको रकम र घटनामा प्रयोग गरिएको स्कुटी अझै बरामद हुन बाँकी छ। घटनाको थप अनुसन्धान भइरहेको पुलिसले जनाएको छ।